हाम्रो साथीहरू सबै गाउँमै हुर्किया हो, त्यो मलाई थाहा छ। आइनो हाम्रो यहाँ सबै जति नै हुनुहुन्छ सबैजना गाउँकै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
तर जिन्दगीमा यति उता हानिदिउँ त गाइस, राम्रो देखाउँ।
होइन, मलाई यतिकै म अन्धकारमा बोल्न चाहन्छु। ल भन्नुहोस् त, जिन्दगीमा यति अनि
यति जिन्दगीमा यति लाइफमा बस्यो होइन, तर यति बुझ्ने मान्छे जिन्दगीमा लाइफमा भेटिनँ मैले।
भेटेन, किनकि अब म जस्तो कहाँ सबै मान्छे अब जन्मिन्छ त संसारमा। म भनेको म हो, तपाईँ भनेको तपाईँ हो, अरू भनेको अरू हो, सबै त्यही हो।
तिमी
त्यस्तो हुनको लागि बुढापाकासँग
सिरियसमा नजान्नु न।
म बुढापाकासँग साथी, बुढापाका बुढीहरूसँग बुढी नै जसरी बोल्छु, बुढापाका जसरी बोल्छु, बच्चाहरूसँग बच्चाहरू जसरी खेल्छु, भर्खरसँग यङ उमेर इन्जोय गर्छु, रमाइलो गर्छु होइन। दुःख कुरो गर्दा रोइदिन्छु पनि फुसु फुसु, हाँसेको कुरो गर्दा कमेडी कुरो त त्यो खतरै कमेडी कुरा गरिदिन्छु। पिठो रोज हानौँ न, मेरो चाहिँ त्यस्तो हो बानी भन्न खोजेको मतलब। म ठुलो पल्टिँदैन कि साथीहरू, ठुलो पल्टिँदैन म। ठुलो मरिलाने जिन्दगी के छ र यार, भोलि हिँड्दा हिँड्दा ठेस लगाएर मरिदियो भने म कतै माथि पुगेर रिग्रेट त
भगवान्ले हाम्रो मुटु दुईटा बनाइदिएको थियो क्या हो यार। म पनि त्यस्तै हो, तर मेरो अलिकति खराब बानी छ।
त्यही केटी जिस्काउने।
बोक्सी सिकेको छ क्या तिमीले, फ्याट्टै थाहा हुन्छ क्या।
बोक्सीले थाहा पाउने होइन, माताले हो। तपाईँ पनि कन्फ्युज भएछ। तर म
गाउँघरमा माता भन्दैन नि,
के भन्छ त, छोरा
बोक्सी भन्छ।
हुन त हो, पहिला पहिला बोक्सी सोक्सी भन्ने।
यो माता भनेको त पछि पछि आएको, पहिला त बोक्सी भन्थ्यो।
अनि छोरालाई चाहिँ अहिले पिता भनेको चाहिँ, अहिले पहिला पहिला छोरालाई अहिले पिता भनेको।
छोरा भनेको छोरै हो, पिता भनेको बाउ हो। कसरी छोरा र पिता हुन्छ?
छोरा होइन भने छोरा, छोरा होइन भनेको छोडा।
ए छोरा, त्यो पनि हुन्थ्यो है गाउँघरमा।
अँ, कस्तो छोडा रहेछ भन्छ नि।
त्यो मतलब त्यो के हुन्थ्यो भने त्यो चाहिँ
त्यो चाहिँ बोक्सीको बुढा।
होइन, बोक्सीको बुढा भए पनि त्यस्तो चाहिँ हुन्थेन।
बोक्सीको बुढा भए पनि ल्याउँछ, कति कुरा मिलाइरहेको के, बोक्सीको बुढा भयो पनि रे के।
जुन
नहो नहोइदिनु बोक्सीको बुढा।
त्यो होइन कि यस्तो हो क्या, त्यो पहिला पहिला के हुन्थ्यो भने हजुरबा हजुरआमाको पालामा त्यो खाने बेलामा हेऱ्यो भने आँखा लाग्यो भन्ने हुन्थ्यो क्या।
अँ, खाने बेला हेऱ्यो भने आँखा लाग्छ अरे, अनि भोलिपल्ट छात्ने छेर्ने चाहिँ हुने, फेरि हुने नै।
त्यसलाई छोडा लाग्यो भन्थ्यो।
छोरा लाग्यो भन्दा त्यसलाई आँखा लाग्यो भन्छ।
खै मलाई पनि थाहा छैन त्यतिसम्म, सुनेको कुराले बोलिरहेको छु। अब नेपालमा गएर हजुरआमालाई सोध्नुपर्छ।
तपाईँको हजुरआमालाई भन्दा बढी मलाई आउँछ होला सोध्न आउनु त।
त्यो म अहिलेसम्म किन खुसी भइरहेछ भने म हजुरआमासँग बसिरहेछ, फिट भइरहेछ क्या।
सोध्नु न, सोध्नु न, तपाईँले कुन कहिलेको कुरा सोध्नुहुन्छ, म त्यो फ्याटै लगाएर भन्छु।
हजुरआमालाई थाहा नहुने कुरा तिमीलाई थाहा छ क्या सबै।
मैले होइन 100 के अरे 110 वर्ष, 109 वर्षको बाजे बजैको पनि सङ्गत गरेको छु।
60 वर्षसम्म त मैले पनि सङ्घर्ष गरेँ।
90 सालको, 90 सालमा 2-3 वर्ष भएको बजै पनि हुनुहुन्छ हाम्रो आफ्नै, अहिलेसम्म हुनुहुन्छ। 90 सालको भुइँ के भन्छ अरे त्यो उसमा भुइँचालोमा पहिलाको त्यो बेला चाहिँ उहाँ बामी सारिरहनु भएको, अहिले धेरै बुढी हुनुभयो, उहाँ पनि हुनुहुन्छ।
एक सालको बाजे पनि छ हौ मेरो।
108 वर्षको बुढो पनि छ हाम्रो छिमेकीमा। 108 वर्षको बाजे छ भन्ने हाम्रो छिमेकीकोमा। आमै, मेरो आफ्नै साथीको दाल्ने, मेरो साथीको हजुरबा हुनुहुन्छ।
एक साल र 108 कुन चाहिँ ठुलो हो?
108 इयर वर्ष।
अहिले कति भयो?
लु। 2026 भयो।
एक साल भनेपछि बाजेलाई सोध्नुपर्छ, बुढालाई सोध्दैन फेरि कहाँ।
त्यो बेला त्यो त्यस्तो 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 छ मेरो छरछिमेकमा, मेरो फ्यामिलीमा। त्यही भएर उहाँहरूको कुरा एकदमै नि म सानोदेखि नै फेरि म त्यो ढुङ्ग्रो बोकेर फु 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 गरेर त्यो बसी पनि बाजे बजेको कुरा चाहिँ फेरि कण्ठार गरेर सुन्थेँ म त।
भनेपछि तिमीले त्यो एउटा सोध्न मन लाग्यो एउटा कुरा।
बत्ती पनि थिएन कि, बत्ती पनि थिएन। अनि यसरी त्यो बाजे बजै कुरा गरेर अब हजुरबा हजुरआमा मम्मी सबैजना कुरा गरेर बसेको, म चाहिँ त्यो ढुङ्ग्रोले त्यो धुवा पनि धुवा आइरहेको घरमा, अनि फु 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 गरेर त्यो उनीहरू गफ गरेको हाँसेको म त्यो मलाई थाहा छ कि।
अनि बाजे बजै बाहिर बसेर गफ गर्ने बेलामा कतिचोटि तिमीले दिनमा बेडी सड्काउन जान्थ्यौ भित्र?
नै, त्यस्तो त गरेको छैन मैले, म त्यस्तो चाहिँ गरेको छैन। तर बुवाले चुरोट खानु हुँदाखेरि चाहिँ म गरेर बस्थेँ। उहाँले जति पटक त्यो चुरोटको नाम पनि के हो अरे, चौतारी चुरोट कि के हो गरेर सुनेर बस्थेँ।
चौतारी हुन्थ्यो, देउराली हुन्थ्यो। अनि त्यो हाम्रो बाजे बजाले त सखुवाको पातमा त्यो सुर्ती हालेर बटारेर यति लामो हुन्थ्यो, जाता कान्छ सरकारले त्यो अगुल्टोमा झोस्दा झोस्दै सुर्ती सबै पकाइदिन्थ्यो।
अनि त्यो चाहिँ होइन। अनि हाम्रो घरमा अझै पनि छ। हाम्रो अब बुवा हजुरबा हजुरआमा बुवा हजुरबा बितिसकेपछि चाहिँ मेरो बुवाले नि लानु त्यो उके, अहिले त हुक्का भन्छ, त्यो बेला चाहिँ त्यो उके।
कङ्कट भन्थ्यो त्यति बेला होइन। अब यो ठाउँ ठाउँ अनुसारको नाम चेन्ज हुन्छ। त्यो माटोको हुन्थ्यो होइन, यस्तो घुमेको।
त्यो यस्तो खालेको होइन कि हाम्रो चाहिँ हुक्कै भाँडै छ कि हाम्रो घरमा चाहिँ। अनि तमाखु तमाखु
ए तिमी भर्खरको सालको, हामी त्यो कङ्कटको जमाना हो क्या।
तमाखु होइन कि, त्यसलाई तमाखु नि भन्नु, त्यसलाई तमाखु नि भन्दैन। यस्तो काठकै थियो कि, काठको, अनि मुनि चाहिँ त्यो उसको के भन्छ त्यो चरेसको भाँडाको जस्तो पुरै ऊ भएको, अनि माथि चाहिँ यस्तो फर्केको, अनि बाहिरबाट यस्तै हेऱ्यो भने यसरी डुर टुर टुर गरेर बस्थ्यो कि।
त्यो त आजकल छ त, त्यो सिसामा आउँछ आजकल चाहिँ।
हो, त्यो त हुक्का भयो नि।
पहिला पहिला त्यो
त्यो भाँडाको नाम के हो अरे साथीहरू?
चिलिम चिलिम।
चिलिम। यस्ता यस्तै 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 भाँडा हाम्रो घरमा अझै पनि छ। हाम्रो घरमा के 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 भाँडा छ, भोलि पर्सि देखाउँछु ल। इन्ट्रोभर्ट यो के हो नाम साँच्ची मैले तपाईँले भन्नु नजाने।
Thank you so much everyone guys. दाइहरूलाई पनि कसैलाई हाम्रो त्यो पहिला पहिलाको बाजे बजेको कुरा गरेर रमाइलो गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है।
इन्ट्रोभर्ट हुक्का चिलिम हो। हुक्का चिलिम हो। गफ गर्न।
मेरो टाइम अझै 15-20 मिनट बाँकी छ।
अनि त्यही हो, त्योहरू चाहिँ छ हाम्रो घरमा। अनि त्यो के भन्छ अरे,
तर जुना पहिल्यैदेखि मनपर्ने मान्छे हो मलाई।
हो, गफ गफमा म बुढापाका जस्तो कुरा गर्छु नि त।
गफ होइन, पहिल्यैदेखि भनेको हो, गफ गफमा एकदम होइन। त्यो अब बिहा बारी त हुँदैन हाम्रो हेर्नु।
हाम्रो अर्कै गफ हुन्छ यतातिर, व्यवहारिक गफ हुन्छ भन्नु न बरु।
व्यवहारिक गफमा उहाँ र मेरो मन चाहिँ मिल्छ क्या, मन भन्दा पनि कुराकानी मिल्छ। उहाँ पनि गाउँको, सहरमा बस्नेहरूलाई थाहा हुन्न यस्ता चिजहरू।
म पनि गाउँमै हो।
कसलाई कसरी रेस्पेक्ट गर्नुपर्छ, कसलाई के भन्नुपर्छ भन्ने चाहिँ थाहा हुँदैन सहरमा बस्नेहरूलाई।
सबै
गाउँघरको
दुध कहाँ पाउँछ भने त पसलमा भन्ने ठाउँ हुन्छ यहाँतिर मान्छे हुन्छ।
अन्डा क्रेटमा पाउँछ भन्नेहरूलाई कुखुराको पोथी नै थाहा छैन।
तर हाम्रो घरको कुखुरा त अजिब थियो नि फेरि। हाम्रो घरको कुखुरा त फेरि ए त्यो उसमा नबस्ने क्या, त्यो के भन्छ त्यो घरि पत्ता।
तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो।
हाम्रो त भुइँकलमा पनि कति धेरै त्यो बिरालोले, कालो बिरालोले त्यो बच्चा पाउँछ, अन्त तपाईँहरूको पाउँछ? कतिखेर त्यसले पाइसक्यो, कतिखेर त्यो भाले हो।
त्यो नभएको
घरमा चाहिँ भाले साले आउँदैन हाम्रो त। कहाँबाट आएको त्यो, फेरि कहाँबाट आएको त्यो, कुन बेला हाम्रो त्यो भर्खर बच्चा पाइसकेको हुन्छ हाम्रो बिरालोले। अचम्मै।
बिरालोले
बोयफ्रेन्डै को भन्ने थाहा हुँदैन गाउँमा कतिखेर डुल्या हो। त्यति त मै डुलेको छैन होला क्या हाम्रो घरको बिरालो जति त। चोर चाहिँ छैन।
तिमी डुलेको घरमा थाहा छ त लाटी?
कहाँ डुल्नै दिँदैन हाम्रो घरमा त, हाम्रो छोरीहरूलाई त कसैलाई डुल्नै
थाहा हुन्न नि त अनि कतिखेर डुल्यो के गर्यो।
तर हाम्रो बिरालो चोर चाहिँ थिएन है फेरि।
चोर त कहाँ हुन्छ त, हामी पनि चोर होइन नि हो खासमा।
तर म के अरे गाउँघरमा चाहिँ कस्तो हुन्छ साथीहरू, अहिलेसम्म पनि मेरो घरमा, म ललितपुरको हो तर पनि म गाउँ भन्नु पुरा बिगड पनि होइन, तर अझैसम्म पनि उहिलेको चलन आजसम्म पनि छ कि त्यो मकै सकै छोडाउने, मकै सकै त्यो उ गर्ने, जब अब आउँछ नि सिजनहरू त्यसपछि त्यो बेला चाहिँ हो, त्यो बेला चाहिँ अलिक ढिलासम्म चाहिँ बस्छ है फेरि अरू घरमा बस्ने, यस्तो गीतसित गर्ने। पहिला पहिला चाहिँ मुखले गाउँथ्यो अरे, तर हाम्रो पालामा चाहिँ अब स्पिकर सिस्पिकर आइहाल्यो अनि बजायो पुरै त्यो रातभरिमा त यत्रो त्यो घर जत्रो मकै सकाइदिन्छ। कुनैले जुत्ता लाउने, कुनैले त्यो उ गर्ने, त्यस्तो त्यस्तो गरेर।
त्यसमा खस्या त्यो बाहिर खोस्टा फ्याल्ने।
सबै खोस्टा फाल्दैन, ठुलो ठुलो घोगाहरू चाहिँ खोस्टा नफाल्ने क्या, त्यो झुन्डाउनलाई राख्ने कस्नु पर्यो नि।
नभए पुरै होइन क्या, त्यो यस्तो हुन्छ क्या, ट्वाक्क गरेर चाहिँ आधा चाहिँ जान्छ आधा बसिन्छ।
त्यो आधा बस्छ आधा त्यो त्यस्तो गर्ने होइन, सकेसम्म ठुल्ठुलो चाहिँ त्यो खोस्टै राख्यो भने अर्को वर्षसम्म त्यो मकै टिक्छ कि, त्यसमा घुन पर्दैन।
यो त बजेको पालाको मान्छे रहेछ।
घुन पर्यो भने अनि त्यो भैँसीलाई के दिने, त्यो मान्छे खानु पर्यो, अनि बाख्रा कुखुराहरूलाई दिनदिनै छोडाएर एउटा एउटा दिँदा नि कति धेरै सकिन्छ नि त।
अहिले मकैको भात खाछ?
मैले खान्छु, किन खाँदैन, म सेतो मकैको भात मनपर्छ एकदमै धेरै।
हाम्रो त्यो त सेतै हुन्छ सधैँ। पहेँलो पनि मकै हुन्छ हुन चाहिँ, तर
पहेँलो मकै हुन्छ होइन, पहेँलो मकैको ढिँडो भन्दा पनि सेतो मकैको ढिँडो र सेतो मकैको जाँड चाहिँ कसम यस्तो मिठो।
हामीतिर पहेँलो पहेँलो त तल तल देखिन्थ्यो, माथि माथि त हामी सेतै हो।
अनि त्यस्तो हो जे होस्।
मैले पनि यो भोगेको हो, भोगेको अनुसारले।
जति त्यो उसको लागि चाहिँ अब जाँड राख्नु छ, मकैको जाँड खानु मन लाग्यो भने चाहिँ अब त्यसको लागि चाहिँ अलि खस्रो खस्रो पार्नुपर्छ, त्यो के भन्छ अरे त्यो पिठो, नत्र भने खानको लागि चाहिँ अलि त्यो मजाले मैदै जस्तो गरेर अनि पेलेर ल्याएर ढिँडो खाँदा मिठो हुन्छ। सेतो मकैको चाहिँ धेरै मनपर्छ है मलाई चाहिँ फेरि मकैको ढिँडो चाहिँ।
जाँड मकैको जाँड त जाँड पकाए पनि त्यो जाँड खाने खालको चाहिँ होइन, रक्सी बनाइन्थ्यो। कोदोको चाहिँ जाँड खाइन्थ्यो बुढाहरूले।
ए हाम्रोमा चाहिँ कोदोको नि खान्छ, उयो के भन्छ यो
कोदो पनि हुन्छ तपाईँहरूकोतिर?
सबै हुन्छ, कोदो पनि हुन्छ, सबै हुन्छ नि, किन नहुनु, खेतीपाती त सबै भइहाल्छ। अब जाँड पार्ने।
कोदो कसरी रोप्छ?
कोदो कसरी रोप्छ त? म हाम्रो चाहिँ यसरी रोप्छ, फेरि तपाईँहरूको कसरी रोप्छ थाहा छैन। हाम्रो चाहिँ मकै यत्रो यत्रो भएपछि मकैभित्र पानी झमझम परेको बेलामा कोदो एक ठाउँमा पहिला बिउ राख्ने, अनि त्यसपछि लिएर आउने त्यसलाई डोकोमा बोकेर, अनि त्यसपछि त्यो के अरे मकैको फेदहरूमा मजाले खन्ने, झारहरू सबै सफा गर्ने, मकै चाहिँ हरियो ठुलो भइरहेको हुन्छ, अनि त्यो मुनि चाहिँ अनि यसरी औँलाले थिची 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 रोप्दै बाटोभरि।
यिनीहरूले त मभन्दा पनि लेखको रहेछ।
हो कि होइन त्यसो?
भनेपछि तिमी मभन्दा पनि लेखको रहेछ। हाम्रो चाहिँ जोतेर मकै सबै पाकिसकेपछि जोतेर दुईचोटि जोतिन्छ।
अँ लेख्दै हो।
त्यसपछि अनि खेतालाहरू आउँछन्, गडाङ गुडुङ त्यो मकैको त्यो चाक के भन्छ त्यसलाई, मकै हुन्छ नि तलको, त्यसलाई उखालेपछि बुटु गरेपछि
झ्याङ के हाम्रो त त्यस्तो होइन, हाम्रो त मकै ठ्याक्कै मकै त्यो उ गर्ने बेलामा मकै निकाल्ने, मकै बारीबाट निकालेर घर ल्याउने टाइममा।
सबै सम्मा गम्मा हुन्छ। रोप्यो। त्यो हाम्रो मावलामा, मावला भनेको मामा घरतिर त्यस्तो छ,
तपाईँ घरमा चाहिँ छैन त्यस्तो?
मेरो घरमा त्यस्तो छैन। मावलामा चाहिँ असारमा रोपिन्छ है त्यसरी। फल्ने पाक्ने भनेको फेरि पुसमा हो, फागुनमा छर्छ होला है तपाईँहरूको मकै।
चैतमा के, चैत वैशाखमा झर्ने नि अब।
अहिले अहिले मल
हाम्रो हाम्रो वैशाखमा छर्यो भने साउनमा पाक्छ।
चैत वैशाख जेठ असार साउन भदौमा निकाल्छ बारीबाट मकै घरमा ल्याउने गर्छ भदौमा। भदौको घाममा टट्टी, भदौको टट्टी घाममा त्यो मकैको बारी धन्नै यो पालि हाम्रो घरमा मकै रोपेको छैन कि, कति खुसी छु।
हाम्रो साउन
नत्र भने एक महिनासम्म कति बोक्नु पर्छ। धन्न बडुमा धन्य म भगवान्।
कोला कोला।
भगवान्ले धन्य भन्छु कि अब हाम्रो घरमा मलाई कहिले दिक्क लाग्छ नि त साथीहरू, काम नभएको दिनमा त म त यस्तो गरेर बस्छु घरमा। तर जसरी जे भने के
थोतेलाई थाहा नै छैन, थोतेलाई थाहा छ क्या दाइ।
त हुँदैन के
एउटा अलिकति लेक हाम्रो चाहिँ बिचमा पर्छ, लेक पनि होइन बेसी पनि होइन, त्यस्तोमा पर्छ।
आजको भिड हुन्छ। के हुन्छ
हाम्रोमा चाहिँ के हुन्छ भने लेक पनि होइन बेसी पनि होइन,
होइन
ठिक्क सेन्टरमा छ क्या। जाडो पनि छैन, गर्मी पनि छैन।
आफै हाम्रो त जाडो महिना आउनुभन्दा अगाडि, जाडो महिना एक महिना पछाडि जाडो महिना छ भने ठ्याक्क त्योभन्दा अगाडि त भइसक्छ।
हामीलाई हाम्रोमा यस
हाम्रो त गर्ने
भगवान्ले मलाई राम्रै ठाउँमा फ्यालिदिएको रहेछ राम्रो। त्यसो भए
त्यस्तो भइसक्छ साथीहरू। गर्मी महिना आउनुभन्दा अगाडि गालो यो रातो रातो छाला नि यसरी खुस्किने गरी घाम लागिसक्छ, दिमाग खराब, यस्तो रिस उठ्छ कि।
हिउँ पनि पर्छ। हाम्रो मामा घर जस्तो रहेछ यार।
हिउँ पर्दैन त, हिउँ पर्ने टाइममा त यसो माथि हेर्ने क्या, अनि माथितिर हेरेपछि त्यो जङ्गलतिर पुरै पुरै घरि घाम लाग्ने घरि त्यो हिउँ पर्ने त ठ्याक्कै थाहा पाउँछ फेरि हामी। म जन्मिँदा नि हिउँ परेको थियो। हाम्रो ठाउँ चाहिँ फेरि खतरा हिउँ पर्ने ठाउँ पनि हो है फेरि, यता ललितपुरमा है पर्छ, मजाले पर्छ, किन नपर्नु कि हिउँ। अनि लेक हेर्ने हो नि हिउँ पर्ने दिन। अब हिउँ
काठमाडौँमा पनि पर्छ है हिउँ त अलिअलि।
कता उयो चन्द्रगिरीतिर
होइन, जङ्गलमा होइन, बारीमा पनि पर्छ। हामीले पहिला
पर्छ नि, काठमाडौँमा होइन होला, ललितपुरतिर होला।
त्यो हिउँ नपरे पनि टुसारो त पर्छ काठमाडौँमा।
टुसारो कुरा नगर्नु न, मैले टुसारोमा कति मल बोकेको छु भन्ने कुरो मलाई म तपाईँ कुरा नगरौँ त, डबल केयरतिर ध्यान दिउँ न। कहिलेको त मलाई हान्छ भने त्यो कुराहरूले झ्याम दिमाग मान्छे।
लगायत सबैजनाले यसो फोकस गर्नु होला।
पक्कै तपाईँले नि टुसारोमा काम चाहिँ गर्नुभयो होला, तर टुसारोमा सबैभन्दा जाडो हुने भनेको, सबैभन्दा जाडो हुने, सबैभन्दा त्यो दुख्ने भनेको टुसारो पर्ने सिजनमा छोरी मान्छेको चाहिँ जात्रै हुन्छ। किन भनेर सोध्नु त,
छोरी मान्छे के दुख्छ?
छोरी मान्छेलाई जाडो महिनामा कम त गाह्रो हुन्छ, किन भन्नु न?
किन?
रसनबारीमा साग टिप्न जाँदा टुसारोको साग टिप्नुपर्छ तब थाहा हुन्छ तपाईँलाई।
अब त्यो आमाले छोरालाई पठायो भने छोरी के दुख्छ?
हेर साथीहरू, टुसारो पर्दाखेरि साग टिप्न जाऊ, त्यसपछि बाउको बिहे देख्छ, हात त सम्झेर आउँदा अहिले नि कम दुख्छ मलाई। धन्न त्यो
छोरी घरमा छोरी भएकोलाई पो छोरीलाई पठाउँछ। हामी त छोरो छोरी थियो, मलाई पठाउँथ्यो, मलाई पनि दुख्थ्यो नि यार, मैले पनि पोखाउने र दुखा भने।
त्यो हात त कुन बेला त्यो कहाँनिर ल्याएर आगो ताप्नु, अनि आगो ताप्यो भने फेरि त्यो जसरी भयो नि फेरि त्यसलाई त्यो काटाकुटुक गरेर फेरि बट्टामा हाल्नै पर्यो, धुनै पर्यो, यस्तो बिजोग छ साथीहरू है। त्यही भएर एउटा मात्रै छोरा छोरी भयो भने गाह्रो हुन्छ, धेरैवटा छोरी भयो भने गाह्रो हुन्छ। उहाँलाई पनि गाह्रै रहेछ जे होस्, बुझेँ मैले के
होइन, हाम्रो चाहिँ दिदी बहिनी छैन, तिन भाइ छोरा हो। अनि कान्छोलाई धेरै काम गराउनु भने कान्छोलाई हुन्छ,
कान्छोले भने म के
माया गर्ने पनि कान्छो। तँलाई मैले अहिले एक चम्चा घिउ दिन्छु, भक्त जा त कान्छा।
त्यो भन्ने त्यो मात्रै भन्छ त, रिस उठ्ने बेला के भन्छ त्यो भन्नु त? तँलाई त एक केजीमा तँलाई घिउ दिन्छु दिन्न म त भन्छ त्यस्तोले त।
अरू त दाईहरूलाई हेली कोला कोला।
भनेको कुरा मान्ने भए नमान्ने भए तँलाई म एक चम्चा घिउ पनि दिन्न।
त्यो साग होइन, तपाईँहरूको जस्तो अब त्यतिसम्म त थिएन होला। टुसारोसम्ममा साग टिप्ने म पनि हो।
हो क्या, लास्टै दुख्छ त्यो। कसले भोग्नु भयो के भोग्नु भयो कि भएन त्यो थाहा भएन। सबैभन्दा दुख्ने टुसारोमा होइन, साग टिप्दा दुख्छ भने सबै हरियो ककर।
दुख्ने होइन क्या, त्यो कटकट खाने हो दुख्ने भने। भन्छ कसैले पिटेर दुख्यो होला त्यो।
ल ठिकै छ, त्यो मात्र सरासर ल्याएर घरमा ल्याएर त्यो एकैचोटि चुलोमा लगेर पाक्ने त होइन नि, त्यसलाई केलाउनु पर्यो, फ्लाक फ्लुक हान्नु पर्यो यसरी यसरी, अनि त्यसलाई केलाउनु पर्यो, धारामा लगेर पखाल्नु पर्यो। आमै पीडा, मलाई जाडो महिनामा कम पीडा हुन्थ्यो, त्यही भएर सागै रोप्न
अब बुद्धि पुर्याउँथेन पहिलाको मान्छेले, तातो पानी तताएर राख्नु पर्ने।
तातो पानी तताएर कहिले साग पखाल्छ? सागको जति हरियो कलर गयो त्यति धेरै भिटामिन त्यहाँ गइसक्यो। अनि सागलाई त जति सक्दो त्यसलाई राख्नुपर्छ, त्यो हरियो यसरी काचाकुचुक।